श्रीमद्भागवदगीताको छोटो परिचय। श्रीमद्भागवदगीतालाई गीतोपनिषद पनि भनिन्छ। यो वैदिक ज्ञानको सार हो र वैदिक साहित्यको एउटा महत्त्वपूर्ण उपनिषद हो। भागवत गीताको मर्म भागवत गीतामै व्यक्त गरिएको छ। तर कुरा के हो भने हामीले कुनै औषधि सेवन गर्नुपर्दा त्यसमा लेखिएका निर्देशनहरूको पालना गर्नु आवश्यक हुन्छ। हामीले आफ्नो मनपरी ढङ्गले वा मित्रको सल्लाह अनुसार औषधि सेवन गर्न हुँदैन। औषधिको सेवन त्यही लेखेको निर्देशन अनुसार या डाक्टरको सल्लाह अनुसार नै गर्नुपर्दछ। त्यसै गरी भागवत गीतालाई पनि यसका वक्ताद्वारा दिएको निर्देशन अनुसार नै ग्रहण वा स्वीकार गर्नुपर्दछ। भगवान श्रीकृष्ण नै भागवत गीताका वक्ता हुन्। भागवत गीताको पाना पानामा उहाँको उल्लेख भगवानकै रूपमा भएको छ। हुन त कहिलेकाहीँ भगवान शब्दको प्रयोग कुनै शक्तिशाली व्यक्ति या कुनै शक्तिशाली देवताका लागि पनि हुने गर्दछ। तैपनि यहाँ भगवान शब्दले पुरुषोत्तम भगवान श्रीकृष्णलाई बुझाएको छ।